You gotta take my cue.
Markhu एउटा फेमस टुरिस्ट एरिया छ है, त्यहाँ कुलेखानी ड्याम भएर पनि होला। नियरली मार्खु काठमाडौँदेखि 45 kilometre.
We thought of taking a break है। यहाँ दक्षिणकालीको माछा पोखरी भन्ने ठाउँ छ। तपाईँको ज्याकेट धुलो के म बाटोभरि यार जाने। We'll be continuing our ride again. हामी अहिले फार्मिङमा छौँ है। अनि मार्खु जानलाई हामीले दक्षिणकालीको बाटोबाट राइटतिर मोड्नुपर्छ। धेरै मान्छेहरूले, हाम्रो साथीहरूले पनि मिस्टेक गरेका छन्, दुईजना राइडरहरू उताको बाटो गएर हामी वेट गरिरहेका छौँ तिनीहरूलाई। Rider man.
Markhu एउटा फेमस टुरिस्ट एरिया छ है, त्यहाँ कुलेखानी ड्याम भएर पनि होला। नियरली मार्खु काठमाडौँदेखि 45 किलोमिटर जति छ। हामी चाहिँ दक्षिणकालीको बाटो भएर जाँदैछौँ। काठमाडौँदेखि दक्षिणकाली 20 किलोमिटर जति छ अनि दक्षिणकालीदेखि काठमाडौँ चाहिँ 24 किलोमिटर जति छ।
यहाँबाट टर्निङ छ, एउटा स्ट्रेट गयो भने कुलेखानी पुगिन्छ अनि अलिक तेर्सो मोड्यो भने हेटौडा जाने बाटो छ। यहाँ देखाएको छ म्यापमा, स्टिल फ्रेस भएको छैन, कस्तो कस्तो अलि छ नि अडवाला यो ठाउँ यार एकदम बब्बाल छ। I personally adore है। तपाईँहरू यदि काठमाडौँ भ्याली नियर एरियामा बस्नुहुन्छ भने पक्कै यहाँ घुम्न आउनु होला।
गाडी आयो। कहाँ?
Finally. So finally made it our way to Markhu है। अब चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट एकदमै छुट्टै युनिक प्लान छ हाम्रो coming up. So far so good. अब खाजा खाने कुरा चल्दैछ। खाजा खाने हो केटा हो? हामीले खाजाभित्र अर्डर गरिसक्यौँ है। मेबी I look fresh, अघि धुलै धुला भएको थिएँ। अनि यहाँको सिनरी पछाडि असम है। हामी अहिले एक्ज्याक्टली चाहिँ त्यहाँ तल त्यहाँ बोटहरू राखेको देखेको छ नि तल। अलि हामी एकछिनमा जान्छौँ। अहिले सो यो खाजा अर्डर भएको छ, खाजा आउँदैछ। मेबी अलिक टाइम लाग्छ होला, but let's see. We'll have fun. खाजा कस्तो छ?
दामी यार, माछा खाऊ न, कस्तो मिठो। माछा सही हो।
अलिक सुक्खा छ। तल बाटो छ ठ्याक्क त्यहाँ फुटबल ग्राउन्डमा पुग्नलाई। हामी चाहिँ त्यहीँ पुग्छौँ। फोटो
कस्तो दामी
फोटो लिनुपर्छ। मेन कुरो यहाँको सिजन एनी टाइम फेभरेबल छ है। That be winter होस्, समर होस्, स्प्रिङ होस्, यहाँको एभरग्रिन मनसुन भन्छौँ नि हामीले। So here I am. नबोल्न नबोल्न volunteer. So here I am at the heart of the Markhu. यहाँ चाहिँ खास त्यो एरियाहरू सबै पानीले कभर्ड हुन्छ, त्यही भएर अलिक एकदमै धेरै ग्रिन देखेको छ। अनि ठ्याक्क यो पोखरी चाहिँ, पोखरी होइन ढालु घाँस, यो चाहिँ इन्द्रबारुनी हो। यसलाई कभर गर्ने चाहिँ पार्टलाई कुलेखानी भनिन्छ। कुलेखानी ड्याम त्यही त हो नि यता, सरी। अनि बेसिकली यहाँ घुम्ने ठाउँ चाहिँ टन्नै छ है। मैले क्यामेरामा देखाएर पनि सकिनँ, मलाई आफै घुम्नुपर्छ। यहाँ फ्रम त्यहाँ माथिदेखि त्यहाँ टर्न हुँदै मैले देखाएको थिएँ है, त्यहाँ फुटबल खेल्ने एउटा जुन ठाउँ थियो नि, त्यही हो। सो मैले अरू पार्टहरू अर्को ब्लगमा राख्छु। I don't want to make this video so long है। So hope you guys like the video, like गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। सानो सब्सक्राइबरले पनि मलाई एकदमै के भन्छ हेल्प हुन्छ एउटा। Please subscribe to the channel. यस्तै अलि नाटकवाला भिडियोहरू म राखिरहेको छु। So I see you guys in the next vlog है। यदि मेरो पोखराको ब्लग हेर्नु भएको छैन भने यहाँ माथिबाट हेर्नु होला। एन्ड रिमेम्बर है, please subscribe to channel.